यो चुरोट भन्ने चिज मान्छेले बुझ्दै बुझ्दैन, यङ केटाकेटीहरूले रमाइलो गरेर खान्छन्। Every smoke destroys the blood vessels। हेर्नुहोस्, हाम्रो जिउको रगतको नलीहरूको भित्री भित्री भाग चाहिँ इन्डोथेलियम भन्छ, त्यो भित्र चाहिँ त्यो निकोटिनहरू चाहिँ छिरेर त्यसले त्यो इन्डोथेलियमलाई ड्यामेज गरेर आउँछ, ब्रिचहरू हुन्छ त्यसको कन्टिन्युटी। त्यो जहाँ जहाँ चाहिँ इन्डोथेलियममा ब्रिच हुन्छ सेलमा, त्यो ब्रिचमा हाम्रो बोसो जम्न थाल्छ, प्लेटलेटहरू एग्रिगेसन हुन्छ, टाँसिन्छ, अनि त्यहाँ बोसो जम्न थाल्छ। एकदम स्मुथ नर्मल इन्डोथेलियममा बोसो टाँसिन पाउँदैन, प्लेटलेट जम्न पाउँदैन, ब्लक हुन गाह्रो हुन्छ, पोसिबल तर गाह्रो हुन्छ। वेराज त्यो निकोटिनले गर्ने धेरै स्ट्रेस भएको मान्छेमा पनि त्यो इन्डोथेलियम ब्लड भेसलको भित्री भाग ड्यामेज हुने चान्स हुन्छ। That can provoke platelet भन्ने त्यो रगत जमाउने तत्त्व, क्लट बनाइदिने त्यो त्यहाँ जम्ने अथवा बोसोको फ्याट चाहिँ गएर बसेर जम्ने र प्लक बन्ने त्यो रिस्क रहने हुनाले चाहिँ it's harmful smoking. यो एउटा चिज भन्नु पर्यो लाइफमा खराब चिज के हो लाइफमा भन्यो भने चुरोट।
Like there is no safe limit त्यसमा कम्प्लिटली।
अर्काले खाएको सुँघ्यो भने हानि हुन्छ। यही कोठामा अर्काले खाइरहेछ भने यहाँ सँगै बसियो एक घन्टा भने मैले चुरोट खाए बराबर हुन्छ। त्यसैले सेकेन्ड ह्यान्ड स्मोकिङ भन्यो भने त्यो हो। It's a single most harmful thing you can imagine। अब मान्छेले खान्छन्, जति सम्झाए।